안녕하세요। म सन्तोष, केकेसी एजुकेसन बागबजार काठमाडौँबाट। आज हामी इपिएस टपिक अन्तर्गत रहेर कोरियन ग्रामर को 15औं भागमा छौँ। आज हामी कोरियामा चाहिँ यो चिन्हहरूको बारेमा अर्थात् सङ्केतहरूको बारेमा विशेष गरी यसको बारेमा हामी अध्ययन गर्नेछौँ। जस्तो खेसन हाल्ते चुङ्यो हान सिन्हो अर्थात् हिसाब गर्दा महत्त्वपूर्ण सङ्केतहरू भन्ने हुन्छ। जस्तो जोड, घटाउ, गुणन, भाग हैन, यस्तो कुराहरूलाई के भन्छ भनेर चाहिँ हामी पढ्नेछौँ र प्रयोगको बारेमा पनि पढ्नेछौँ। जस्तै प्लस छ, प्लस चिन्हलाई चाहिँ हैन थहागी भनेर भन्छ है। थहागी भनेको जोड हो, यसलाई थहागी भनेर भन्छ। जोड भन्दाखेरि त्यसरी भन्नुपर्ने हुन्छ। माइनस चिन्हलाई चाहिँ फेगी फेगी भनेर भन्छ हैन, त्यसलाई चाहिँ घटाउ भनेर भन्छ, फेगी, थहागी है, यो प्रकारले। त्यस्तै गुणनलाई चाहिँ नि खोफागी भनेर भन्छ, खोफागी है, यसरी बुझ्नुपर्छ हामीले, खोफागी भनेर भन्छ। त्यस्तै भागलाई चाहिँ नानुगी भनेको भाग अर्थात् नानुदा भनेको बाँडेर लिनु भन्ने पनि हुन्छ है। त्यस्तै नानुगी भनेको चाहिँ भाग हो। त्यसै प्रकारले चाहिँ सानो कोष्ठ छ हैन, सोख्वाल हो, सो ग्वाल हो भनेको सानो कोष्ठ हो। त्यस्तै मझौला कोष्ठलाई चाहिँ नि छुङग्वाल हो भन्छ, मझौला कोष्ठ अर्थात् जुङ्गी कोष्ठ भनेर पनि भनिन्छ। तर यति तलतिरको यो धेरै चाहिँ त छैन, तर यो जोड, घटाउ, गुणन र भागसम्म चाहिँ यो प्रतिशत जुन चाहिँ छ यो चाहिँ आवश्यक पर्छ भन्ने हो। त्यस्तै प्रकारले थेक्वाल हो भनेको ठुलो कोष्ठ भन्ने हो हैन। प्रतिशत भनेको चाहिँ फसेन्थु भनेर भन्छ उनीहरूले, फसेन्थु भनेको प्रतिशत हो है। त्यस्तै प्रकारले अब यहाँ डिग्रीको कुरा छ है। डिग्री भनेको तापक्रमको डिग्री भनिएको हो, दो भनेको डिग्री हो, यो चाहिँ आवश्यक पर्छ हैन। तापक्रम घट बढ भएको के छ कस्तो छ भन्ने कुराको सन्दर्भमा पनि यो हामीले हेर्नुपर्ने हुन्छ भने। त्यस्तै जम, जम भनेको दशमलव हो हैन, दशमलव यो पनि चाहिँ आवश्यकै पर्छ, यति जम यति जम भनेर भन्छ है यति। त्यसले गर्दाखेरि छुल, छुल भनेको रेखा हो, रेखालाई छुल भनेर भन्छ, अर्थात् त्यो डोरीलाई पनि छुल नै भन्ने गर्छ। फे भनेको गुणा है, फे भनेको गुणन गर्नु भन्ने हुन्छ। भन्दै आजलाई यति नै गरेँ र अर्को चाहिँ फेरि अर्को एपिसोडमा हामी हेर्नेछौँ भन्दै अहिलेलाई बिदा भए। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला। केही इच्छा चाहना बुझ्न अझै चाहनुहुन्छ भने कमेन्ट गरेर पठाउनु होला भन्दै बिदा भए। हस्, धन्यवाद।